बजार फेरि ओह्रालो, पोर्टफोलियो जति हेर्यो उति मन खिन्न। अब के गर्ने? बाई गर्ने कि सेल गरेर निस्किने कि पर्खने? यही अन्यल हरेक लगानीकर्ताले महसुस गरिरहेका छन्। तर खेल बुझ्न सके मौका यहीँ छ। आजको भिडियोमा हामी मार्केटको ट्रेन्ड र अबको हप्ता तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू डिस्कस गर्नेछौँ। यस्तो एनालाइसिसले तपाई मार्केटलाई हेर्ने मात्र नभएर बजारको खेलाडी बन्न सक्नुहुनेछ। मार्केटलाई बुझ्नुहोस् र सही डिसिजन लिनुहोस्। सुरु गरौँ नेप्सेको विकली मार्केट एनालाइसिस। सबैभन्दा सुरुमा नेप्सेको एनालाइसिस गरौँ। हामी यहाँ हेर्न सक्छौँ कि मार्केटले अघिल्लो हप्ताको अन्तिम दिनमा यहाँनिर एउटा बियरिस क्यान्डल बनाएको छ। यो सपोर्ट जोनमा आएर यो जुन हाम्रो 2670, 2660 देखि 2670 को रेन्ज छ, यो अहिले सपोर्ट जोनको रूपमा रहेको छ र यहीँ आएर यसले चाहिँ केही रियाक्सनहरू देखाइरहेको छ मार्केटले। अब आउने हप्तामा चाहिँ मार्केट यहीँबाट बढ्न सफल भयो भने चाहिँ त्यसपछि यो रेन्ज जुन 2780 सम्मको रिजनसम्म पुग्न सक्ने एक्सपेक्ट गर्न सकिन्छ भने अब यो रेन्जलाई पनि ब्रेकडाउन गरेर तलतिर जान खोज्यो भने त्यसपछिको अर्को सपोर्ट खोज्नुपर्छ हामीहरूले। 2570 को लेभल चाहिँ त्यसपछिको सपोर्ट हुन्छ। अब आउने हप्तामा चाहिँ मार्केटले अब यहाँबाट बढ्न ट्राई गर्छ कि यसलाई ब्रेकडाउन दिन्छ भन्ने कुरा त्यसरी हेर्नुपर्ने हुन्छ। र अर्को एनालाइसिस भनेको यहाँ मार्केटले एउटा यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। यसरी बढ्दै जाँदाखेरि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ मार्केटले यहाँनिर। ल, यो ट्रेन्ड लाइन अब यहाँबाट बढ्न थालेको, यहाँनिर हायर हाई, हायर लो त अब नभनौँ, यहाँ लगभग यही रेन्जमा छ। त्यसपछि यहाँ भयो, यहाँसम्म यो चाहिँ हायर लो बनायो, त्यसपछि अर्को एउटा हायर हाई हायर लो। यदि अब यहीँबाट बढ्न थाल्यो भने हायर लो हुन्छ। Higher high higher low higher high higher low भनेको अब यो बुलिस ट्रेन्डको यो क्यारेक्टर हुन्छ हायर हाई हायर लो चाहिँ। त्यही अनुसार अब यहाँबाट बढ्न थाल्यो भने फेरि पनि अब बुलिस रिज्युम भयो भनेर त्यसरी बुझ्नुपर्ने हुन्छ है त। मार्केटको विकली एनालाइसिस चाहिँ अब त्यो भइहाल्यो, सपोर्ट रेसिस्टेन्सको कुरा। अब त्यसपछि अब यसलाई हटाएर अब एकचोटि हामी पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्टको सपोर्ट कहाँनिर छ मार्केटको भनेर हेर्दाखेरि पिभोट पोइन्टको सपोर्ट चाहिँ हाम्रो 2635 को रेन्जमा छ, 2635। अब यसलाई ब्रेकडाउन दियो भने 2635 मा आएर सपोर्ट लिएर उठ्न सक्छ। तर हामीहरूले अब हामी अब लो रिस्क लिन चाहन्छौँ भने, धेरै रिस्क लिन चाहँदैनौँ भने चाहिँ यो रिजनलाई ब्रेकडाउन गर्ने बित्तिकै हामीहरू सेलिङको लागि हेर्नुपर्ने पनि हुनसक्छ। त्यसै गरी अब बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको जुन मिडल ब्यान्डको सपोर्ट चाहिँ लगभग यही हाम्रो जुन सपोर्टको यो रेन्ज एउटा तानेको छौँ हामीहरूले, लगभग त्यहीँ छ। अब बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको सपोर्ट पनि यही सपोर्ट रेन्जमै भनेर त्यसरी बुझ्न पर्ने हुन्छ। 2663 भनेर यसले देखाइदिएको छ यहाँ लेभल पनि, ल पोइन्ट पनि यसले देखाइदिएको छ। अब त्यसै गरी हामीले अब केही इन्डिकेटरहरू अरू हेर्छौँ भने बोलिन्जर ब्यान्ड त हेरिहाल्यौँ हामीहरूले। ल एकचोटि बोलिन्जर ब्यान्ड फेरि पनि म राखिदिन्छु। त्यसपछि हामी आरएसआई र एमएसिडी हेर्छौँ भने आरएसआई र एमएसिडी हेर्दाखेरि आरएसआई लगभग 53 मा छ र यहाँ आरएसआईमा हामीले केही जुम गर्छौँ भने अब यहाँबाट बढ्यो भने यहाँनिर एउटा डब्लु प्याटर्न बन्न जान्छ आरएसआईमा, त्यो एउटा राम्रो पक्ष हुन्छ। अब त्यसै गरी म्याकडीमा हेर्छौँ भने चाहिँ यहाँ केही एउटा बियरिस क्रसओभर आउने सङ्केत देखिरहेको छ। अब यहीँ अब मार्केट बढ्न थाल्यो भने चाहिँ यसलाई हुक बनाएर फेरि बढ्यो भने अब त्यो बुलिस सिग्नल हुन्छ। अब यो क्रसओभर दिएर अब घट्न थाल्यो भने चाहिँ यहाँ क्रसओभर आएको हुन्छ जुन बियरिस सिग्नल हुन्छ। त्यही अनुसारले हामीले ट्रेड गर्न हेर्नुपर्छ। त्यही भएर अब यो एउटा जोनमा छ, यो सपोर्टको जोनमा छ। ब्रेकडाउन दियो भने बियरिस, बढ्न थाल्यो भने बुलिस, त्यसरी बुझ्नु पर्यो। र केही साथीहरू चाहिँ एकदमै सर्ट टर्म पनि गर्नुहुन्छ, त्यही अनुसारको एनालाइसिस पनि गरिदिनु भनिराख्नु भएको हुन्छ। अब त्यसै गरी अब यो त्यसको लागि चाहिँ हामी आवरली टाइम फ्रेममा हेर्छौँ। आवरली टाइम फ्रेममा हेर्नको लागि यो चाहिँ एकदमै सर्ट टर्म गर्न चाहने साथीहरूको लागि चाहिँ अब यहाँ हाम्रो रेन्जहरू छँदैछ। अब यहाँनिर हेर्न सक्छौँ यही रेन्जमा आएर रियाक्सन गरिराखेको छ। अब यही रेन्जबाट बढ्न थाल्यो। अब आवरली टाइम फ्रेममा पनि एउटा यहाँबाट वृद्धि हुनु पर्यो सुरुमा। जस्तो डेली टाइम फ्रेममा बढेको देखिन त आवरली टाइम फ्रेममा त बढिसक्नु पर्छ नि त। त्यही भएर एउटा यहाँ एउटा प्यारलल च्यानल मैले यहाँ खिचिदिएँ भने जस्तो यो च्यानलमा चाहिँ मार्केट चाहिँ अहिले यसरी साइडवेजमा चले जस्तो देखिन्छ आवरली टाइम फ्रेममा हेर्दा। अब मिनिमम पनि यो जुन रेन्ज छ 2696 भनेको लगभग 2700 को लेभललाई चाहिँ ब्रेकआउट दिएर माथितिर एउटा हायर हाई बनाउन गयो भने चाहिँ त्यसपछि इन्ट्री गर्न सकिन्छ एकदमै सर्ट टर्म गर्न चाहनेहरूको लागि। त्यसपछि हामी केही लङ्गर टाइम फ्रेम भनौँ, 1 मन्थ, ल मन्थली टाइम फ्रेममा पनि मार्केटलाई हेर्छौँ भने चाहिँ मन्थली टाइम फ्रेममा पनि अब यहाँनिर एउटा लेभल छ अहिलेको लागि जुन 2793 भनेको 2800। एकदमै यसले लङ्गर टाइम फ्रेममा तपाईँहरू पोजिटिभ हुन चाहनुहुन्छ भने चाहिँ लगभग 2800 को ब्रेकआउट पछि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तर अब यहाँनिर हामी हेर्न सक्छौँ हायर हाई हायर लो बनेको छ। अब यो बुलिसको क्यारेक्टरिस्टिक हो। अब ट्रेन्डमा विश्वास गर्नुहुन्छ भने चाहिँ अहिले इन्ट्री गर्दा पनि खासै त्यस्तो ऊ चाहिँ छैन। केही सर्ट टाइम फ्रेममा चाहिँ केही लस हुन सक्छ, तर डराइहाल्नुपर्छ भन्ने चाहिँ स्थिति छैन। यसरी अर्को खिच्छौँ भने पनि डिमान्ड जोनमा छ, यहाँनिर एउटा ट्रेन्ड लाइन खिच्छौँ, डिमान्ड जोनमा छ। यहाँबाट वृद्धि अब ब्रेकआउट भयो भने त त्यसपछि पोजिटिभ हुने कुरा छँदैछ। मार्केटको यति एनालाइसिस गरिसकेपछि अब हामी सेक्टरहरूको के कस्तो छ स्थिति भनेर हेर्छौँ। अब त्यसको लागि सुरुमा म डेली टाइम फ्रेममा आउँछु। अब सुरुमा हामी कमर्सियल ब्याङ्किङको कुरा गर्छौँ। अब यहाँ हामी हेर्न सक्छौँ, बोलिन्जर ब्यान्डलाई मैले हटाइदिएँ। यहाँनिर हामी हेर्न सक्छौँ यो धेरै समयदेखिको एउटा यो जुन रेसिस्टेन्स जोन छ, लाइन छ, ट्रेन्ड लाइन, त्यो र यहाँनिर अर्को ट्रेन्ड लाइन खिच्यौँ भने हामी हेर्न सक्छौँ यो फलिङ वेज प्याटर्न बनेको छ, सिमेट्रिकल प्याटर्न। यसलाई ब्रेकआउट दिएको छ र ब्रेकआउट दिएर त्यही जुन डिमान्ड जोन छ त्यहीँ आएर चाहिँ यसले केही अब यहाँ डोजी क्यान्डलहरू बनाइरहेको छ। यहाँबाट एकदम राम्रो भोल्युमका साथ वृद्धि हुन्छ भने चाहिँ त्यसपछि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब कुन लेभललाई ब्रेकआउट गरेपछि इन्ट्री गर्ने त भन्दाखेरि सेफ जोन सेफ भएर इन्ट्री गर्न यो जुन 1300 लगभग 1380 को लेभललाई चाहिँ हाई भोल्युमका साथ ब्रेकआउट दियो भने त्यसपछिको टार्गेटहरू हामी हेर्नुपर्ने हुन्छ। त्यसपछिको वृद्धिमा चाहिँ हामीले ट्रेड गर्न सकिन्छ कमर्सियल ब्याङ्किङलाई पनि। अहिलेलाई चाहिँ अब यो ब्रेकआउटसम्म चाहिँ कुर्नु पर्यो यदि सेफ भएर रिस्क कममा ट्रेडिङ गर्न चाहनुहुन्छ भने। त्यसै गरी अब अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा यो जुन डिमान्ड जोनमा आएर केही वृद्धि भएर यहाँ केही एउटा रातो क्यान्डल बनाएको छ। यहाँ एउटा ट्रेन्ड लाइन खिच्यौँ भने यसरी higher high higher low higher high higher low बनाउँदैछ। अब मिनिमम पनि अब यहाँनिर अर्को यहाँनिर जुन मेजर रेसिस्टेन्स छ यहाँनिर अब अहिले इन्ट्री गर्नुभयो भने यहाँसम्मको वृद्धि चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, किनभने डिमान्ड जोनमा आएर वृद्धि हुन थालेको छ। तर अब कि त यो डोजी बनाएको बेला किन्नु पर्थ्यो, अब यो आधी बढिसक्यो कि अब यहाँबाट यतिको चाहिँ छ एक्सपेक्ट गर्न सकिने, तर यहीँबाट अब घट्न पनि सक्छ, अब त्यो केही भन्न सकिँदैन। त्यही भएर यसमा चाहिँ अलिकति अब विचार गरेर इन्ट्री गर्नुपर्ने हुन्छ। अब स्टक स्पेसिफिकमा हेर्दाखेरि चाहिँ अब कुनै यस्तै जोनमा आएको छ, आइपुगेको छ भने चाहिँ त्यहाँनिर इन्ट्री चाहिँ गर्न सकिन्छ। तर अब घट्न कहाँबाट घट्छ भनेर हेर्नको लागि चाहिँ यो जुन 6063 को लेभल छ त्यहाँ पुग्दाखेरि चाहिँ केही सतर्कता अपनाउनु पर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यसै गरी अर्को सेक्टर फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर केही डाउन ट्रेन्डमा छ केही समयदेखि, अहिले चाहिँ केही वृद्धि हुन थालेको छ डाउन ट्रेन्डबाट र भर्खरै जुन यो ट्रेन्ड लाइन छ, यो लाइन, यसलाई चाहिँ रेसिस्टेन्सको एउटा लाइन भनिन्छ यसलाई। अब यसलाई चाहिँ ब्रेकआउट दिएको छ र लगभग ब्रेकआउट दिए पनि लगभग त्यही रेन्जमा घुमिरहेको छ। यहाँनिर सपोर्टको रेन्ज पनि छ, यो ट्रेन्ड लाइन भयो, यसलाई ब्रेकआउट दियो, यो सपोर्टको रेन्ज भयो, यहाँ केही रियाक्सन दिइरहेको छ। अब यही रेन्जलाई यसले चाहिँ अलिकति राम्रो भोल्युमको साथ अझै ब्रेकआउट दियो अब भोलिका दिनहरूमा, अबको हप्तामा भने चाहिँ त्यहाँ हेर्न सकिन्छ यसमा फाइनेन्समा इन्ट्री गर्नको लागि। अब यहाँ केही वृद्धि त भएको छ है, जस्तो यहाँबाट यो जुन यो हायर हाई थियो, अब यो त्यसपछि lower low lower high lower लोबाट अब यहाँ सपोर्ट जोनमा छ। अब यहाँबाट अब घट्न थाल्यो भने त फेरि अर्को सपोर्ट हेर्नुपर्छ, यो जुन 2436 को लेभललाई सपोर्ट हुन्छ त्यो। अब वृद्धि भयो भने इमिडिएट रेसिस्टेन्स चाहिँ त्यसपछिको 3168 हुन सक्छ, त्यसरी हेर्नु पर्यो। अब वृद्धि भयो भने यसमा इन्ट्री गर्न चाहिँ सकिन्छ फाइनेन्सको स्टकहरूमा भोलिको दिनहरूमा यहाँबाट वृद्धि भयो भने। अब त्यसै गरी अर्को होटल एन्ड टुरिज्म हेरौँ। होटल एन्ड टुरिज्ममा एउटा सिमेट्रिकल प्याटर्न बनेको छ। अब यो एउटा रेसिस्टेन्सको लाइन छ, यहाँ यो डिमान्डको लाइन छ, भनेपछि अब यहाँ केही घटिराखेको छ। अब यहाँसम्म आउन सक्छ यो 6509, 6510सम्म। यो रेन्जमा आएर बढ्न थाल्यो भने चाहिँ अब मिनिमम पनि 6865 र ब्रेकआउट दियो भने त त्यसपछिको त ट्रेडिङको लागि हामी हेर्न सकि नै हालिन्छ ब्रेकआउट पछि चाहिँ। अब त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टर पछि हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टर एकदमै राम्रो बुलिस ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा चाहिँ छ, तर एउटा मेजर रेसिस्टेन्स लेभलमा आएर केही रिएक्सन देखाइरहेको छ। अब यसलाई यहाँबाट अब घटी नै हाल्न थालेको पनि छैन, यसलाई मजाले ब्रेकआउट पनि दिइसकेको छैन, भनेपछि अहिलेलाई यसमा चाहिँ वेट एन्ड सी चाहिँ गर्नुपर्छ। अब यसलाई ब्रेकआउट दियो भने त इन्ट्री गर्नु परिहाल्यो, फेरि राम्रो ब्रेकआउट हुन्छ, त्यसपछि त राम्रो वृद्धि हुने चान्सेस हुन्छ। ब्रेकआउट दियो भने त इन्ट्री गर्ने हो। अब घट्न थाल्यो भने पनि लगभग यो रेन्जसम्म 3620सम्मको लेभलसम्म चाहिँ आउन सक्छ। त्यही भएर अब केही यहाँ माथितिरै बेचेर घट्न थाल्यो भने चाहिँ यहाँ आएर फेरि किन्ने हो कि भनेर त्यसरी हेर्नुपर्ने पनि हुनसक्छ। अब हाइड्रो पावर सेक्टर हेरिसकेपछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा केही higher high higher low higher high higher low higher high higher low बनाउँदै अघि बढिरहेको छ। तर अब एउटा जुन मेजर रेसिस्टेन्सको लेभलमा आएर केही अब यहाँ दोजी क्यान्डलहरू, केही धागोवाला क्यान्डलहरू बनाइरहेको छ। अब यो लेभललाई ब्रेकआउट दिइसकेपछि 108 देखि 110 को लेभललाई ब्रेकआउट दिइसकेपछि फेरि पोजिटिभ भएर यसमा इन्ट्री गर्न सकिन्छ। अहिले चाहिँ यसमा पनि वेट एन्ड सी गर्नु पर्यो। र यो लेभललाई ब्रेकडाउन दियो, जस्तो 105 को लेभललाई ब्रेकडाउन दियो भने घटेर अब 99, त्यसपछि 97 सम्म आउन सक्छ, त्यो पनि हेर्नु पर्यो। अब इन्भेस्टमेन्ट सेक्टर हेरिसकेपछि लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि लगभग त्यस्तै छ। यसमा पनि higher high higher low higher high higher low higher high। अब यहाँ हायर लो भन्न मिल्छ अहिलेसम्म, किनभने यति घटिसकेको छैन। एउटा ट्रेन्ड लाइन पनि छ, डिमान्ड जोन, डिमान्ड जोनमा आएर केही दोजी क्यान्डल बनाइराखेको छ। यहाँबाट वृद्धि भयो भने 13,300 लगभग, त्यहाँभन्दा पनि अझै ब्रेकआउट दियो भने त यो मेजर रेसिस्टेन्स 13,896 भनेको लगभग 13,900 को रेन्जसम्म जान सक्छ। अब यो डिमान्ड जोनमा छ, कुनै त्यस्तो राम्रो स्टक यो सेक्टरमा हेरेर इन्ट्री गर्न चाहिँ सकिन्छ। त्यसपछि लाइफ इन्सुरेन्स पछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ एउटा डिमान्ड जोनमा आइपुगेको छ र केही यहाँनिर दोजी क्यान्डल बनाइराखेको छ। अब यसमा पनि स्टक हेरेर, स्पेसिफिक स्टक हेरेर इन्ट्री गर्न सकिन्छ। भोलिको दिनमा वृद्धि हुन थाल्यो यहाँबाट भने, अब ब्रेकडाउन दियो भने त यहाँ यो जुन त्यसपछिको सपोर्ट छ 6616 त्यहाँसम्म हेर्नु पर्यो। तर यहाँबाट वृद्धि हुने देखिन्छ यो दोजी क्यान्डल बनाएको हिसाबले चाहिँ। मार्केट बढ्यो भने त यो पनि बढ्न सक्छ। त्यही भएर अब यहाँनिर हेर्नु पर्यो, स्टक स्पेसिफिक हेरेर यस्तै डिमान्ड जोनमा भएको स्टकलाई चाहिँ लिन सकिन्छ ट्रेडको लागि। त्यसपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ पछि माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पछिल्लो समयमा चाहिँ राम्रो वृद्धि भएको छ र अब यो रेसिस्टेन्स जोनमा आएर केही रेसिस्टेन्स फेस गरेको छ, तर त्यस्तो घट्न मानिराखेको छैन। अब यहाँबाट बढेर यही लेभललाई जुन यो 5275 को लेभललाई चाहिँ ब्रेक आउट दियो भने त्यसपछि फेरि इन्ट्री गरेर राम्रो ट्रेड गर्न सकिन्छ। अहिले चाहिँ यो लेभललाई ब्रेक आउट दिउन्जेल चाहिँ हेर्नु पर्यो, वेट गरेर हेर्नु पर्यो मार्केटले कस्तो, यो सेक्टरले कस्तो कतातिरको दिशा चाहिँ निर्धारण गर्छ भनेर। त्यसपछि अर्को सेक्टर भनेको हामी हेर्छौँ नन लाइफ। नन लाइफ पनि लगभग लाइफ इन्सुरेन्स जस्तै जस्तै छ, higher high higher low higher high higher low higher high higher low नै छ अझै पनि। तर अब केही यहाँ माराबोजु, बियरिस माराबोजु टाइपको क्यान्डलहरू बनाउँदै घटिरहेको छ। अब यो पनि एउटा डिमान्ड जोनै हो, यहाँनिर एउटा डिमान्ड जोनमा आइपुगेको छ। अब यहीँबाट वृद्धि हुन थाल्छ भने त्यसपछि अब यहाँसम्मको वृद्धि एक्सपेक्ट गर्न सकिन्छ 13,300 सम्म, 13,360 भनौँ न त्यहाँसम्म। अब घट्यो भने त त्यसपछिको सपोर्टहरू यहाँ देखि नै हाल्छौँ हामी 12,430 लगभग। अब यहाँनिर हेर्नु पर्यो, अब यहाँ यो रिजन जुन यहाँ राखेको छौँ 12,800 को लेभल छ, त्यसमा चाहिँ अब वृद्धि हुने जस्तो देखिन्छ हाई भोल्युमका साथ भने स्टक स्पेसिफिक भएर स्टकमा गएर डिमान्ड जोनमा भएको स्टकहरूमा ट्रेड गर्न सकिन्छ। अहिले चाहिँ अब हेर्नु पर्यो अब यो विकमा कस्तो क्यारेक्टरिस्टिक चाहिँ देखाउँछ, कस्तो बिहेभियर देखाउँछ यो सेक्टरले भनेर चाहिँ। अब त्यसपछि नन लाइफ पछि हामी हेरौँ अदर सेक्टर। अदर सेक्टर पनि केही वृद्धि भएर यो रेसिस्टेन्स जोनमा आएर केही घट्न थालेको छ। अब यो घट्दै जाँदाखेरि यसको सपोर्ट अब अलिक तलै छ, यो 1897 भनेको लगभग 1900 को लेभल। अब घटेर त्यहाँसम्म आउन पनि सक्छ। अब बढ्ने छाँटकाट देखायो भने चाहिँ कहाँसम्म हेर्नु पर्यो भन्दा यो जुन रेसिस्टेन्सको लेभल छ जहाँबाट घट्न थालेको छ 2150 को लेभल, यसलाई ब्रेकआउट दिइसकेपछि चाहिँ फेरि इन्ट्री गरेर 2423 सम्मको चाहिँ टार्गेट राखेर त्यसरी ट्रेड गर्न सकिन्छ। अहिले चाहिँ हेर्नु पर्यो, अब अहिले अब घटिराखेको छ, अब अहिले किनिहाल्ने होइन, यो ब्रेकआउट दियो भने किन्ने, नभए पर्खिराख्ने, जबसम्म यहाँ तल आउँछ त्यति बेला फेरि किन्ने। त्यसपछि अब अन्तिम सेक्टर भनेको ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङ सेक्टर एउटा डिमान्ड जोनमा आइपुगेको छ। अब यहाँबाट वृद्धि हुन थाल्यो, भोल्युम आउन थाल्यो, केही बुलिस क्यान्डलहरू बनाउन थाल्यो भने चाहिँ इन्ट्री गर्ने, त्यो चाहिँ अब यही विकमा हुन सक्छ, त्यो हेर्नु पर्यो। कुनै दिन अब त्यो त्यस्तो बुलिस क्यान्डल बनायो, भोल्युम आयो भने इन्ट्री गर्न सकिन्छ स्टक हेरेर। होइन यो लेभललाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ यहाँसम्म आउने चान्सेस हुन्छ 3560, त्यहाँसम्म चाहिँ वेट गर्नु पर्यो यहाँ ब्रेकडाउन दिन थाल्यो भने चाहिँ है त। नेप्सेको विकली मार्केट एनालाइसिसमा चाहिँ यति नै गर्न चाहन्छौँ। हाम्रो भिडियो तपाईँहरूलाई मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ यति नै, धन्यवाद।